नमस्ते। एक्टिङ गर्नको लागि जे चाल परे गोबरमा पनि सुत्न पर्छ। जब यो दुबोमा पल्टिने के हुन्छ? झारेर देखाउ न, झारेर देखाउ के ल, झारेर।
साथीहरू पानी आउँछ कि नआउला त?
आयो आयो ल आयो आयो।
आउन्न बे।
झार्यो झार्यो झार्यो। हेलो नमस्ते, welcome back to my channel another video. It's me Avinash Adhikari. I hope सोना सन्चै आरामै हुनुहुन्छ होला। म पनि हजुरहरूको मायाले एकदम फिट एन्ड फाइन छु। यति बेला चाहिँ बिहानको 11 बजेको छ। म चाहिँ टक्क खानासाना खाएर निस्किन लागेको झोलासोला बोकेर। अनि तपाईँहरूले थाहा पाइसक्नु भएको छ म आज कहाँ जाँदैछु, के गर्दैछु भनेर थम्बनेल प्लस टाइटल हेरेर। अनि चाहिँ नि अरू बेला सधैँ के सेन्डो पातलो टी सर्ट लाएर चाहिँ भिडियो गर्थेँ। आज त हेर्नु न, हाइनेकमाथि ज्याकेट लाएर निस्किँदैछु। वात्तै बडो बुटोलमा चिसो, आमा यसम्म चिरचिर्ती घाम चर्किरहेको थियो। आज चिसो घामै लागेन, एकदम तुसारो परे जस्तो, तुइलो झरे जस्तो भयो, तुइलो आएको छ। अब यस्तो भयो भने चाहिँ हामीलाई काम गर्न निकै गाह्रो हुन्छ यो जाडो सिजनमा, किनकि अब टी सर्टहरू लाएर सुट गर्छौँ नि त हामीले। गर्दाखेरि अब हामीलाई सुट गर्न एकदम गाह्रो हुन्छ, चिसो हुन्छ। अझ नुहाउन पऱ्यो भने त छु यो जाडोमा पानी सानी के अरे पानी सानी हाल्ने सिन पऱ्यो भने त मेरो आमा आकाशका तारा झर्छन् यार, झर्छ नि आकाशका तारा देखिन्छ क्या। त्यही मलाई अलि हतार हतार छ। अनि आज अब के के हुन्छ त भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला है। छ्या, यो मौसम देख्दा नि एलर्जी लाएर आउँछ यार। अब यो जाडोमा के गर्ने हो, थेत खतम भइसक्यो यार, कस्तो तुसारो लाग्यो क्या। ए बाबु के गरेको? ए पेल पेल पेल, ए ए अलि अझै
हेर्नु धुवा गरेर मुला नौला के अर्काको सर्प।
जबरजस्ती त्यो भएको कि होइन, जबरजस्ती निकाल्ने भयो
आफूमा विश्वास राख्न पर्छ। ए विश्वास नराख्ने त्यहाँ बाहिर।
भाग्न खोजेको जन्मेको मान्छे भाग्दै
हेर हेर, आफूमा विश्वास राख्नुपर्छ।
निकालेर देखाउ, त्यसलाई झारेर देखाउ न, झारेर देखाउ के ल, झारेर।
साथीहरू पानी आउँछ कि नआउला त?
आयो आयो ल आयो आयो।
आउन्न बे।
झार्यो झार्यो झार्यो
तपाईँले पानी ल्याउनु भयो, यसमा के भन्नु चाहनुहुन्छ? हर्क साम्बाङले भन्दा पनि धेरै मिहिनेत गर्नुभयो तपाईँले पानी ल्याउनु भयो।
झारे केटाहरूले।
केटाहरूले एउटाले झाऱ्यो, केटाहरू छोड्दै भएन क्या।
साथीहरू यहाँको सिन पनि हाम्रो सकिसकेको छ। अब हल्का डबिङ छ आजको।
ल समीक्षाले पनि ल।
अनि अब हाम्रो
म त पानी छुन्न, म त छुन्न, छुन्न म त,
फालिदिउँ पानी।
नफाल है। ल
समीक्षालाई दुई तिनचोटि पल्टेको डबिङ गर्दा
ल भाइ के छ? भाइ के छ? ठिक छ? ए के ए हल नर केटाकेटी हो।
रेडी।
त्यो बन्द गरेर के गर्छ?
उता गरौँ न त, नत्र उता गरौँ ल।
ल ल,
कस्तो छन् यार,
यहाँ भाइ
तर बोडी चाहिँ मिठो फले यार यहाँ यार। हेर्नु न कस्तो फले बोडी, आमा बोडी लटरम्मै छ यहाँ त आमा। हत्तेरी
पेट दुख्ला कि बोडी रोप्ने मान्छेको यस्तो भनिदिँदा
दुख्दैन कस्तो जे के दुखेर अरे
पेट दुखेर फेरि सुतेको सुतै होला नि के पेट
यहाँ त गरेन 3 मिनट त भयो क्या।
यार। कमिलाले टोकेर चेडाङ चेडाङ यार।
मैले भने त कमिला छ त भनेर।
पुरा जोस जागर देखाउनु छ।
जाँगर हिम्मत निकाल्नु छ जीवनमा, केही प्रगति गर्न छ मलाई। त्यही भएर म अब एकदम मेरो
त्यही चकेर म यत्रो पातलो हाँगामा झुन्डेर यार 5-6 सेकेन्ड म त डराएको।
किन डराएको त आयो सागर हेर त यहाँ रहेछ। ए ल ल तिमीले यार आयुष यार मेरो झोला बोकिदेऊ यार। मेरो झोला किन बोकेको?
किन हजुर झोला किन नि?
किन बोकेको भनेको? हामी चाहिँ सुटिङ गर्न यस्तो झाडी झाडी हुन्छ, हामीलाई सर्प टोक्न पनि सक्छ यस्ता आइन्दा। डायमन्डले टोके त हुन्थ्यो त नि। यहाँ धान यस्तो पाकेको नि यहाँ।
ढाङ गरेर
अघि भर्खरै हात दिएको आयो भन्छ कि ल
त्यस्तो त गर्छ
एक्टिङ गर्नको लागि जे चाल परे गोबरमा पनि सुत्न पर्छ।
गर्छ कि
जब यो दुबोमा पल्टिने के हुन्छ?
हजुर हजुर त्यो खोरमा
म पल्टिन्छु ल, तिम्रो डबिङ गरिदिएर मैले हुन्छ भने मैले गरिदिन्छु।
खोरमा सिल्दिनु
जसलाई गर्छ।
को गरिदिन्छु, खोरमा सुत्न पर्यो भने सुत्दिन्छु म, टोइलेटमा बस्न पर्यो भने बस्दिन्छु, एक्टिङ गर्न पर्यो भनेपछि डाइरेक्टर साहबले भनेपछि जे पनि मान्न पर्यो।
हो यसरी बोल्नु भ्लगमा बल्ल चल्दै।
त्यहाँ गएर सुत्दिनु।
आज म बिहान उठेको, अब साथीहरू यस्तो त्यसरी यसरी बोल्नु इनर्जीमा।
हो यस्तो होइन पानीले हो यसरी बोल्न पर्छ अनि बल्ल मेरो
ए बुढी ले मा त भातले भातले।
उचाल उचाल्न पर्दैन माइलाई चाहिँ।
भलक चल्छ अरे। तिमी यहाँ सुत के आयुष नाच,
माइलाई लग्यो ल, छिटो छिटो।
अच्छा ए गेस करो ये कौन है,
तिमी पनि अहिले छिटो बोल।
गेस करो यहाँ पे बाल नहीं है और मैं ऐसा कर रहा हूँ ये कौन है।
ओ मेहन्दी राइजर ह्यान्डसम बोय
लगे समीक्षा छिटो न, ढिला नगर न तिमीले यार,
समीक्षाले अ गर छिटो ल, मतलब पल्टेको घर क्या।
पल्टेन क्या ल।
रेडी नबोल नबोल
पल्टिन पर्यो न।
तिनचोटि हो।
एक्सन, अलग अलग साउन्डमा गरे एक्सन।
आया
एकचोटि भन, अब अलि अलि लङ गरे ल एक्सन।
आया
अब दोस्रो अब अर्कोचोटि अलि ठ्याक्क मिलाएर गर एक्सन।
आया।
हो पर्फेक्ट, यसरी गर्न पर्यो एक्टिङ भनेको त आइया उइया आइया गरेर हुन्न हो, यसरी गर्न पर्यो।
अलराइट।
यो जाडोमा मलाई कुखुरा देख्दाखेरि चरप्प पारेर झरप्प पारेर हुन्थ्यो, छाकै पुग्दैन।
हजुर पापी हो कि यस्तो गर्नै हुन्न।
अनि पाए त आफूले लुडाउँथ्यो दुई थाल होइन सागर?
मतलब खानु त आजकल त्यस्तो खाँदैन, धेरै नभए खान्छ।
भएकै तिमीले हल्ला नगर नि धेरै। ल फाल त कसरी, ल ल ल तिमीलाई फालिदिन्छु मैले, तिमीलाई
उचाल्न सक्दैन मात्र, उचाल्न सक्दैन भन्नु मात्र।
हेर त
फाल्नु।
भएका हजुरले मलाई फाल्न सक्नुहुन्न, जात्रै नगर्नु। हजुर चाहिँ फालिदिनु आएर।
भयो कोही कोहीले कर्के आँखाले हेरे यार, डर ला मलाई।
ओ हजुर सरी।
आरामसी राममटी मल्टिपल क्याम्पस
त्यही लेखा छ त आरएमसी हो कि के भन्नु।
सागरका त बढी जति चोऱ्यो नि त बाँकी टेन्सन भयो यार।
अहिले मेरो बाले उहीँबाट झटाएर हान्नु।
ल ट्रेकिङ हिँड्ने म अब।
ल जाउँ,
ल ए थम्बनेल खिचौँ त, यो दुईजनाको आइस खिच न जोडीको।
म मोबाइल लिएर आउँछु, मोबाइल लिएर आउँछु कि।
ए आउन ओइ ल भयो ढोलै
ए झोला र कपडा चेन्ज गर्नु होला नि।
झोलाले चेन्ज गर्नुपर्छ त्यहाँ, एकछिन रोक्नुपर्छ मलाई के मोबाइल ल्याएर के हाल्छ।
थम्नेल ल अनि थम्नेल हो के छोडिदिनु।
मिठो थम्बनेल
होइन होइन थम्बनेल दुइटाको सँगै हो कि। आऊ सब
यो लगाउने खोल्ने हो।
त्यो खोल न, मेरो चाहिँ थम्बनेल खिच्ने अरे।
खोल खोल खोल
थम्बनेल खिचेर पनि भइसक्यो। अब केटाहरूले यता फोटोसुट गर्दैछन्।
खिची खिची गर्न हानिदिन्छु नि मैले राम्रो मिलाएर।
यिनलाई चाहिँ फोटो चाहियो अरे, कस्तो फोटो चाहियो? ऐश्वर्या राई जस्तो। आमा
ठुलो आएन है यति
ल के ल
अन्डा चाहिँ आयो है। अब चाहिँ हाम्रो सुटिङ सकिसकेको छ। म चाहिँ अब कपडा फेरेर रेडी हुनुपर्छ। मेरो बाइक यहाँ बसिरहेको छ। अब टक्क
पठाइदिनु है,
बाह्र लियो
म बाख्राको
पठाइदिनु है।
के यसमा एड्सिस किन
अँ हेर्छु छु अस्ति उसले पठाएको
होइन।
ल के हो तेरो नाम?
रूपा दिदीले।
होला नहर केटा। अब चाहिँ म कपडा फेरि रेडी भइसक्नु पर्ने हुन्छ। अनि जाडो जाडो छ, अब यत्तिकै जाने भने त फेरि घर पुग्दा थुर्र भइन्छ। अब टक्क कपडा फेरेर रेडी हुन्छु। चलाउन लौ बाइक, चलाउ के लौ बाइक चलाउ न,
के चलाम आउनु पर्यो नि बाइक चलाउनलाई। हजुरले चलाइबक्स्यो न, हजुर चलाउनु न दाइ,
चलाउ न। यसरी बाइक चलाउँदा पनि चलाउनु न अरे।
चलाउन आउनु पर्यो नि। एकतिर लडेर ठोकिदियो भने।
सुटिङ गर्दाखेरि पुरै चोपै चोप लाग्यो यार यहाँ यार।
ल ल ल छिटो छिटो। तिमी आयौ
म चाहिँ घर निस्किन लागेको। अब हो यो यिनलाई चाहिँ यी बहिनीलाई उहाँ के अरे उता खोलातिर लगेर छोडिदिनु जानु ह।
हे तिमी आयौ। खतरा है ड्रेस अप त स्कुलमा हो।
ओहो खै भाइ, ए ड्रेसअप हेरौँ न यहाँ कहाँको स्टाइल हो नि यो ड्रेसअप?
ओहो एमसी भाइ हाम्रो छप्पी ग्याङको।
छप्पी ग्याङ। ए ल बधाई छ
छप्पी ग्याङ भाइ।
बाई। अब म चलाउनु त म पछाडि बस्छु कि।
तल भन सक्छु बाबु, आउनु पर्यो नि।
ल अब चाहिँ म यिनलाई छोडिदिनु पर्छ, यहाँ बाटामा पर्छ यिनको घर। अनि त्यसपछि म चस्मा सस्मा लाउँदा ह्यान्डसम देखिएछु नि त, त्यही भएर अब यहाँ छ मेरो है त। घर आएर कपडा चेन्ज गरेर अनि यो बेडरुम चाहिँ अलि बिहान मिलाउनु भ्याइएको थिएन, अहिले चक्क सफा पारेर अनि म खाजा खाँदै थिएँ। अनि इमर्जेन्सी फोन आयो कि मलाई, अनि हतार हतारमा खाजा खाएर निस्किन लगाएको, हस्पिटल जानु लगाएको। उहाँ 4 नम्बरबाट चाहिँ माइजूलाई डेलिभरी केस लिएर आएको अरे। अनि पूजा त बिहान गइसकेको थिइन्, कलेज आएर खाना खाएर गइसकेको थिइन्। मेरो फेरि सुटिङ थियो, तपाईँहरूले हेरिसक्नु भएको। अनि त्यसपछि म पनि जान पर्ने भयो, त्यही भएर अब म निस्किन लागेको। अनि उता हस्पिटल गएर आएपछि के के हुँदो रहेछ म सबै भन्छु है त। रातको 11 बज्न थाल्यो। म चाहिँ भर्खर आएको, हस्पिटल गएर फेरि घर आएर खाना खाएर फेरि खाना लिएर गएर हस्पिटल खाना खुवाएर सब व्यवस्था मिलाइदिएर घर आएको। आज त दौडधुप पनि लास्टै भयो, लास्ट थाकियो, आएन कति थकाइ लागेको जस्तो देखियो। बिहान सुटिङमा त्यहाँबाट फेरि उता उता दौडेको दौडै गर्दाखेरि त शरीर त लोत परेर त्यही माथि बुटोलमा चिसो बढेर आम्मा लास्टै भयो। बाहिर पुरै कुहिरो लाएर बाटो नदेखेर धार चाहिँ आएको। अनि त यो साथी हो, अब सुत्न पर्छ होइन। भिडियोलाई नै यतै इन्ड गर्छु आज। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? भिडियो मन परेमा चिच्याएर बोल्नु भएन कि भिडियो मन परेमा तल कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गर्नुहोला। अनि त्यसपछि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर पनि जोडिन नभुल्नुहोला। अनि सेयर लाइक गर्न पनि छिटो सबै गर्नुहोला। अब फेरि अब धेरै बोल्न भएन नि त, फेरि तल सबैले सुतिछन्, अनि फेरि के रिस भन्दै आउँछन् फेरि लौरो लिएर। अनि सबैलाई अर्को निन्द्रा बिगारिदिनु त भएन। त्यही भएर अब फेरि न्यू भिडियोमा भेट्ने भइहाल्छ हाम्रो। त्यतिन्जेलका लागि म पनि बिदा हुनुपर्छ, म पनि सुत्नुपर्छ, आराम गर्नुपर्छ। अनि फेरि भोलि फेरि दौड्नै पर्छ। फेरि न्यू भिडियोमा हाम्रो भेट भइहाल्छ। त्यतिन्जेलको लागि बाई बाई, गुड नाइट, जय नेपाल, सबैलाई मिस you.